केपी शर्मा ओली चुनाव हारेको दिन म राजनीति छोड्छु भन्नुभएको थियो।
केपी ओलीले 100% जित्नुहुन्छ।
जित्नु भएन भने 25,000 मतको डिफरेन्स।
25,000 जित्नु भएन भने म त्यो दिनदेखि राजनीतिक सन्यास,
ए ओलीजीले झापाबाट चुनाव जित्नु भएन भने,
म राजनीतिक सन्यास, म तपाईँलाई भन्छु, म आजदेखि त पोलिटिक्समा म चाहिँ इन्भल्भ छैन भनेर
ए भने ओलीजीले हार्नुभयो भने तपाईँ राजनीतिबाट सन्यास, एमालेको राजनीति सबै राजनीतिबाट तपाईँ जोगी, त्यसपछि सक्यो।
भन्छु। सन्यास एकदम किन सकिने कुरा सन्यास, किनभने तपाईँ रेकर्डेड छ, रेकर्ड राख्नुहोस्, रेकर्ड राख्नुहोस्।
नभए राजनीतिबाट तपाईँ सन्यास, त्यो आज रेकर्डेड छ है सर, रेकर्डेड छ। फेरि त्यसपछि यस
कुरा के हो भनेदेखि त्यो दिन जुन दिन चाहिँ ओली हार्नुहुन्छ यो देश अर्काको गुलाम हुन्छ, अनि के राजनीति गरिरहेको
केपी शर्मा ओली चुनाव हारेको दिन म राजनीति छोड्छु भन्नुभएको थियो, ठिक हो कि होइन? तपाईँले भने हो कि होइन?
भने हो सही कुरा
किन छोड्नु भएन तपाईँले? केपीजी त हार्नुभयो त चुनाव।
होइन। के बिहार मैले के गरेको छु अहिले, के राजनीति गरिरहेको छु मैले? म कुनै पार्टीको चाहिँ के भनेदेखि कुनै तहमा छैन, तबकामा छैन। मेरो समर्थन त सधैँभरि एमाले रहिरहन्छ। म त एमालेको त अहिले त सङ्गठित सदस्य हो, अरू के छ र?
यो राजनीतिमा बोलीको कुनै भ्यालु हुँदैन
म चाहिँ के भने कुनै पदमा छैन। के बोलीको भ्यालु हुन्छ, बोलीको भ्यालु भएर त बोल्ने हो त। बोलीको भ्यालु नभए कोही बोल्छ? छोड्ने भनेर कहाँ जाने भनेको, छोड्ने भनेको गुफा पस्ने भने हो र?
होइन। रिटायर अब भयो, म राजनीति बोलीमा अडिग हुनु पर्यो।
होइन, ठिकै छ। अब अहिले त कुरा के भने मैले तपाईँसँग त के भने भोलि चाहिँ रिटायरमेन्ट भनेको कुरा के भने मान्छे जबसम्म जीवित हुन्छ नि तबसम्म ऊ क्रियाशील हुन्छ।
अब मैले गर्दिनँ भने चाहिँ गर्दिनँ।
क्रियाशील अवस्थामा आफूलाई लागेका कुरा, देशमा घटेका कुराहरू एउटा विचार र चाहिँ विमर्श राखेर चाहिँ बोल्न पाउने अधिकार त नैसर्गिक अधिकार हो। त्यो त कसैले छेक्न थुन्न कसैले पनि सक्दैन। त्यो त जस्तै चाहिँ मोनार्किजममा पनि तपाईँको त्यो चाहिँ सम्भव छैन। तर विषयवस्तु कहाँनिर हो भने कति बेलासम्म एक्टिभ पोलिटिक्स गर्ने, के गर्ने भन्ने कुरा नै हो विषयवस्तु। अहिले म चाहिँ कुरा के छ भने नेकपा एमालेमा छु, मेरो सङ्गठित सदस्य छ, त्यही रूपमा मैले काम गरिरहेको छु। म कुनै पार्टीको केन्द्रीय सदस्य छैन, केही छैन। पोलिटिकल्ली रूपमा चाहिँ देशमा भएका घटनाहरू जति पनि छन् नि, त्यो रङ्गमञ्चमा उठेका प्रश्नको जवाफ त म सधैँभरि दिन्छु त।
त्यसो त त्यो आवेग उत्तेजना र एउटा भनौँ न जनतालाई दिग्भ्रमित गर्नलाई पनि होला, जस्तो यस्तै अभिव्यक्ति दिनुभएको थियो सुनिल शर्मा, डाक्टर सुनिल शर्माले पनि भन्नुभएको थियो फागुन 21मा चुनाव हुँदैन, चुनाव पनि भयो।
होइन होइन, त्यो होइन, एक्ज्याक्टली।
अमरेश सिंहले भन्नुभएको थियो बालेनजी हार्नुभयो भने सुसाइड गर्छु, बालेनजी जित्नुभयो, सायद उहाँ हार्नुभयो भए के गर्नुहुन्थ्यो त्यो विषय। तपाईँले भन्नुभएको थियो ओलीजी हार्यो भने राजनीति छोड्छु भन्नुभएको थियो, ओलीजी हार्नुभयो। जाउँ ओलीजी किन हार्नुभयो? बालेनजी एउटा काठमाडौँमा हुर्केको बढेको केटा, जेनजी आन्दोलनपछि काठमाडौँ महानगरपालिकाको मेयर रहँदा रहँदै उहाँले सोच्नुभयो यो देशको सबैभन्दा बढी खलनायक या यो देशका लागि कोही मान्छे हटाउनुपर्छ या हराउनुपर्छ भने ओली हो, त्यसकारण म ओलीकामा जान्छु र ओलीलाई हराउँछु।
सुन्नुहोस्, अब ठिक छ, उहाँले ठिक छ, मैले एकदम म यो विषयमा
उहाँ हराउनु पनि भयो, आज देशको प्रधानमन्त्री हुनुभयो, कहाँ पुग्नुभयो? सुन्नुहोस् कस्तो कोइन्सिडेन्ट भयो भने उहाँ जानुभयो, ओलीजीलाई पनि हराउनु भयो, सबै पार्टीलाई पत्ता साफ गर्नुभयो, ओली जहाँ हुनुहुन्थ्यो त्यहीँबाट जित्नुभयो, त्यहीँ हराउनु भयो र जहाँ ओलीलाई पछार्नु भएको थियो त्यो सिटमा गएर आज बालेन बस्नुभयो। यो कसरी सम्भव भयो?
होइन, सुन्नुहोस्, कुराकानी सम्भव र असम्भव संसारको कुरा के छ भने आफ्नै जगमा लागेको जग चाहिँ बलियो हुन्छ, अर्काको जगमा लाग्दाखेरि कहिले कहिले चाहिँ के भन्ने हुन् बलियो देखियो नि बलियो देखिँदैन। त्यसो भएर अहिले चाहिँ के भने उहाँहरूको जति पनि छ त्यो चाहिँ के भने अर्काको जगमा चाहिँ उहाँ उफ्रनु भएको छ। हारिन्छ के कहिले कहिले तपाईँको पोलिटिक्समा जहाँ पनि हारिन्छ, संसारमा यस्ता घटनाहरू नभएका होइन, धेरै घटेका छन्।
5 वर्ष त राजसभालाई कसैले हल्लाउन सक्दैन नि, किनभने जनमत उहाँहरूसँग छ।
हल्लाउँदैन, ठिक छ, होइन ठिक हो, जन्म हुँदैन।
राम्रो गर्नुभयो भने अझै 5 वर्ष जनताले दिन सक्छन् नि, होइन?
सुन्नुहोस्, ए सुन्नुहोस् न, होइन किन नमान्ने?
त्यो मान्नुहुन्छ हुँदैन तपाईँ? त्यही त
तपाईँ कुरा के भने जनता भनेको जनार्दन हुन्, जनताले दिएको अभिमत हो।
हो।
जनताले हामी पनि जनता हो, उहाँहरूको जनता हो, उहाँहरू सरकारमा हुनुहुन्छ। हामी त के भने राम्रो कामको लागि थपडी बजाउँछौँ क्या, हामी शिरोधारे गर्छौँ।
अहिले जतिसुकै निधार ठोके पनि बालेनको त केही हुँदैन नि, होइन?
बालेनको के हुन्छ?
केही हुँदैन, किनभने उहाँ त शक्तिशाली प्रधानमन्त्री हो नि त।
होइन, बालेन सुन्नुहोस्, होइन शक्तिशाली प्रधानमन्त्री हो, तर संसदीय, सुन्नुहोस्, संसदीय पद्धतिमा दुई तिहाई पनि तपाईँको चाहिँ कुरा के हो भने बिग्रन सक्ने अवस्था पनि सिर्जना हुन्छ।
अहिले 2/3 छ नि त उहाँहरूसँग। हेर्नुहोस् त
संसारमा यस्ता घटना घटेका पनि छन्, पोलिटिकल्ली घटेका छन्, यस्ता कुरा घटेका छन् नि, घटेका छैन भन्नु होइन।
कसरी कसरी त्यो पार्टी फुट्यो मात्रै या पार्टीभित्र विद्रोह भयो या विग्रह भयो मात्रै नै हो,
सुन्नुहोस् न, पार्टीभित्र विद्रोहको कुरा होइन, जनताले पनि विद्रोह गर्न सक्नेछन् भने त योभन्दा अगाडि त देखियो त उहाँहरूकै भाषामा भन्ने हो भने
त्यो त आन्दोलन उहाँहरूले नै गराएको होइन त, उहाँहरूकै नेतृत्व हो नि त।
होइन उहाँ सुन्नुहोस् न, त्यस्तै पनि आउन सक्छ नि फेरि तपाईँको कसले, सुन्नुहोस्, होइन सुन्नुहोस् न, मान्छे त हिरो होइन, त्यो मैले भनिनँ क्या, तपाईँ यही कुरा तपाईँलाई कुरा सुन्नुहोस् न, होइन त्यही काङ्ग्रेस होइन, त्यही मैले सुन्नु न, काङ्ग्रेस एमाले माओवादीका मान्छेहरूको होइन नि, कसैले पनि गर्न सक्छ, अरू उहाँहरू जस्तै अर्को पनि निस्कन सक्छ नि त।
कसले गर्छ भने को तपाईँहरूका मान्छे आउँदैनन् सडकमा, 100 मान्छे आउँदैनन् भने मान्छे छैन तपाईँहरू। अहिले कङ्ग्रेस एमाले माओवादीले बोलायो मान्छे आउँदैन सर, मान्छे आउँदैन क्या, जनताले मतै दिएन त कसरी आउँछ भने? त्यही जनता होइन मत हाल्ने, त्यही कङ्ग्रेस एमाले माओवादीका मान्छेले त मत हालेनन् तपाईँहरूलाई के ठुलो कुरा गर्ने अब? सक्छ, तर तत्काल अहिले सम्भव छैन।
हो, प्रश्न कुरा के भने निक्लन सक्छ नि। जस्तो तपाईँ यही भन्नुहोस् न, इन्डियामा होइन भारतमा एउटा चाहिँ के भन्थ्यो भने प्रधान न्यायाधीशले युवाहरूलाई भन्ने शब्दावली नराम्रो हुँदै गर्दा त्यो युवाले चाहिँ के भन्थ्यो भने कक्रोच जनता पार्टी भन्ने बित्तिकै आज चाहिँ के भनेदेखि मान्छे कति चाहिँ त्यसको फलोवर्सबाट आज भारतको सरकार चाहिँ भारतीय जनता पार्टीको सरकार चाहिँ के हुने हो भन्ने अवस्थामा पुगिसकेर उसको घर घेराउ गरेर राखिराखेको छ।
त मलाई एउटा कुरा बताउनु न, कङ्ग्रेस एमाले माओवादीमा
अनि त्यसपछि कोही कुनै ठाउँमा सभा समारोह गर्न दिनु हुँदैन भनेर भनिरहेको छ। त्यो अवस्था त कुरा गर्ने यस्तै जाँदा तरङ्गित भएको अवस्थामा त हुन्छ त। विचार जन्मिएर त्यो खालको भूमिका चाहिँ निर्वाह गर्ने चाहिँ विचार आयो भनेदेखि मान्छे त्यसमा लाग्छन्। उहाँहरूको पनि दाबी छ, हामीले विचारलाई चाहिँ के भनेदेखि लिएर हिँड्यौँ। व्यक्ति भन्नुहुन्छ भने उहाँहरूसँग भएका अहिले जितेका सांसदै सबै त कङ्ग्रेस एमालेका त छन्, अन्य पार्टी गएका त छन्।
अन्य पार्टीबाट गएका त
कुन छ त अर्थमन्त्री नै कुरा गर्ने हो भने काङ्ग्रेसको हुनसम्म खानासम्म खाएर चाहिँ चुस्नोसम्म चुसेर अनि त्यसपछि त्यहाँ जानुभएको त हो। उहाँलाई त दुधै खुवाएको त, हुर्काएर चाहिँ विदेश पढ्न पठाएको, अर्थविदै बनाउने भनेर पठाएको नि त। तर उहाँ त अहिले त हुनुहुन्न त त्यहाँ। तर के त्यस्तै हो क्या, सबै कुरा चेक भने कसले गर्ने कसले नगर्ने कुरा होइन कि विषयवस्तु कहाँनिर हो भनेदेखि त्यो खालको विचार आयो भने त कसले छेक्न सक्छ? छेक्नै सक्दैन। त्यो नआउला भन्ने पनि छैन। सिकाएपछि त आउने कुरा नि त हो। सिकाएपछि पिपुल्स त त्यही गर्छ। अहिले हेर्नु सडकमा तपाईँ अहिले भन्नुहोस्, हिजो त्यस्तो जय जयकार गरेर लाखौँ लाख मान्छे जय जयकार गरेका मान्छेलाई अहिले चाहिँ के भने बालेन चोर देश छोड त भनेकै छ नि त। तपाईँले एउटा कुरा हेर्नुहोस्, तपाईँ अहिलेसम्म त्यो भिडियो क्लिप हेर्नुहोस्, हिजो केपीलाई चाहिँ गाली गर्दा जसरी गाली गर्थे नि तिनै व्यक्ति अहिले चाहिँ के भने बालेनजीलाई त्यसरी गाली गरिरहेको छ। परिस्थिति आउँछ त। हिटलरले पनि तपाईँको चाहिँ के भने पहिला जित्दाखेरि दुई तिहाईभन्दा बढी ल्याएका हुन्, चुनावै गरेर जितेका हुन् त। हिटलरको हिस्ट्री हेर्दाखेरि पनि चुनावैबाट आएका हुन्, पार्टी नै थियो त। पछि किन त्यस्तो भयो भन्दाखेरि बिस्तारै बिस्तारै शक्ति चाहिँ आफ्नो हातमा ल्याए। जस्तो अहिले पनि देखिएको छ नि मन्त्रालय घटाउने, अनि त्यसपछि चाहिँ
त्यो अहिले बालेनजीमा त्यो देख्नुहुन्छ र तपाईँ हिटलरसँग कसरी कम्पेरिजन गर्दै हुनुहुन्छ तपाईँ?
देखिएछ नि, देखियो त एकदम एकदम एकदमै त्यो एकदमै देखिएको छ उनीहरू होइन नि, एकदम निरङ्कुशताको छ।
त्यस्तो निरङ्कुश तानाशाह हो र उहाँ?
हेर्नुहोस्, जो मान्छे बोल्दैन, पोलिटिकल लिडर त बोल्नु पऱ्यो नि त। जनताको आवाजहरू के हुन् भनेको त्योसम्म
त्यो मान्छेहरूले भन्छ बोल्ने होइन काम गर्ने, बोल्दा बोल्दा वाक्क थियो ओलीजीको त्यत्रा टिप्काएर उखान सुन्दा सुन्दा।
होइन, त्यो गलत गलत कुरा। काम गर्ने त काम गर्ने कर्मचारी छन् क्या तपाईँको। हिजो जनतासँग बोल्नु परेन। पोलिटिकल लिडर भनेको के हो? कर्मचारी हो
रविजीले बोलिहाल्नुहुन्छ नि, उहाँले किन बोल्नु पर्यो?
होइन?
पार्टीको सभापति बोल्नुहुन्छ नि, उहाँले किन बोल्ने?
त्यो होइन, सुन्नुहोस्, त्यसो भए त काम छुट्याउनु पऱ्यो नि त। मेरो नबोल्ने काम हो, रविजीको बोल्ने काम हो, यो जति सबै रविजीलाई भने भनिदिनु भनेर त भन्दैन होइन, त्यो भन्दैन, बोल्दिनँ मात्रै भन्नु भएन, यो रविजीले चाहिँ बोल्नुहुन्छ भने भनिदिनु पऱ्यो नि त।
उहाँले भन्नुभएको छ म बोल्दिनँ, म बोल्दिनँ। जस्तो अब गणतन्त्र दिवस भोलि छोडी पर्सि छ, उहाँले अहिलेसम्मको परम्परा प्रधानमन्त्री बोल्ने थियो, उहाँले भन्नु म बोल्दिनँ, राष्ट्रपति बोल्नुहुन्छ, बोल्दिनँ म, संसदमा पनि बोल्दिनँ म।
होइन होइन, यसो कुरा के भने यो सबै यो अङ्कगणितीय दम्म हो, बुझ्नुभयो नि। यो अङ्कगणितीय दम्म नेपालमा भएको छ, किनभने 48 सालमा पनि तपाईँको बहुमतको सरकार थियो गिरिजा बाबुको, त्यो पनि गिर्यो। कसरी गिर्यो? 56 सालमा पनि कङ्ग्रेसको त थियो कृष्णप्रसाद भट्टराईको, त्यो पनि त कस्तो भयो, भएकै छ नि। नेकपाको पनि तपाईँको चाहिँ के भने सरकार थियो दुई तिहाईको, त्यो पनि कस्तो भयो। हिजो चाहिँ त्यसपछिको यो जितेको यो छ होइन, त्यो अवस्था पनि हेर्नुपर्छ। यस्तै यस्तै दम्मले गर्दाखेरि के भन्यो भने त्यहाँ चाहिँ दरारहरू चाहिँ पैदा हुँदै जान्छन्। त्यो दरार पैदा भइसकेपछि त्यसलाई फेरि छेक्न अर्न रोक्न चाहिँ सक्ने अवस्था हुँदैन।
अहिले माननीय प्रधानमन्त्री या राजसभाको सरकारलाई कोबाट खतरा छ त?
होइन, रासपा होइन होइन, सुन्नुहोस्, कुन विपक्षीसँग एउटा कुरा त के सुन्नुहोस् भने संसारमा सबैभन्दा ठुलो चिज राजनीतिक दल हो।
किनभने विपक्षीसँग त्यो सङ्ख्या त छैन।
राजनीतिक दलले लिएको विचार हो। विचारमा उहाँहरू केही पनि थिएन। अस्ति एउटा विचारको पहिला रासपाले पनि मेरो विचार के हो भन्ने पनि भन्दैन थियो, सबै पार्टीले भन्छ नि त। जस्तो हाम्रो कुरा गर्नुहुन्छ भने हामी सोसलिस्ट हौँ भन्छौँ, कङ्ग्रेसले पनि समाजवादी भनेकै छ, अरू अरू मधेसका पार्टीहरूले पनि समाजवादी भनेका छन्, अरू खोल्ने उहाँहरूको विचार के हो भन्ने कुरा अहिलेसम्म तपाईँको प्रष्ट भएको थिएन। अस्ति चाहिँ एकाएक चाहिँ तपाईँको चाहिँ के भन्थ्यो भने अर्थमन्त्रीज्यूले हामी लिबरल डेमोक्रेट हो भन्नुभयो नि। What is the liberal democrat भनेर त पिपुल्सले थाहा पाउनु पऱ्यो नि त। अहिले त कुरा के छ भने कङ्ग्रेसको नीति, एमालेको नीति अथवा अरू पार्टीहरूको नीतिको बारेमा त मोटामोटी त थाहा पाएको छ नि, अहिले बोल्न नपचाइ बुझे पनि बुझ पचाउँछ नि, तर उहाँहरूको नीति त कसैलाई थाहा छैन नि। उहाँहरूले के भन्नु, सुशासन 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 भन्नुभएको छ।
हो,
सुशासन ठिक छ, सुशासन त प्रत्येक पार्टीले भन्छ। सुशासन हुने बित्तिकै डेभलप हुन्छ त। डेभलपमेन्टको खाका के हो? अन्ततोगत कहाँ छ? लिबरलिजम भनेको तपाईँलाई थाहा छ? त्यो रबर तन्काए नि हो नि, खुम्चाए पनि हुने हो कि लिबरल भनेको? संसारमा लिबरलिजमहरूले भएकाले कसले लिबरलले कस्तो राइट्स खोज्छन्? गे राइट्स खोज्छन्, लेस्बियन राइट्स खोज्छन्। अब यो मुलुकमा त्यस्तो चल्छ त लिबरल चाहिँ? तर यही खतरा हो क्या। अघि यही भन्नुभयो नि तपाईँले कुरा पनि, हिजो चाहिँ के भन्थ्यो भने यो बनाइदियो कसले भन्दाखेरि क्यापिटलिस्टहरूले बनाइदिए उहाँहरू, यो राजसभा भन्ने। यहाँ चाहिँ के भने रवि चाहिँ जोडिदियो, बालेन जस्ता जोडिदिए, तपाईँको के भने साङ्ला लाउनेले पनि जोडिदिए, गीत गाउनेलाई पनि बनाइदिए, गाई खानेलाई पनि बनाइदिए, सबै भएका चिज जति ल्याएर जोडेर तिनको के भने झुन्डा झुन्डा थियो, तिनीहरू क्यापिटलिस्टहरूले जोड दिएको हो। अरू पार्टी त सोसलिस्ट थियो नि त, सोसलिस्ट थियो नि, अरू पार्टी त सबै सोसलिस्ट छन् नि।
तर नेपाली जनताले यसपटक विचार हेरेनन्, मान्छेहरू चुपचाप नयाँ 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 चुपचाप भयो नि
तर त्यो जोड होइन, सुन्नु न, हेऱ्यो नि, होइन सुन्नुहोस् त्यो कुरा होइन, यो समय आउँछ नि त हजुर, समय आउँदैन। 64मा नि त त्यही भनेको थियो नि, 64मा कसले दिएन र भोट भनेको तपाईँको तत्कालीन चाहिँ माओवादीलाई सबैले दिए, सबैले दिएकै त हुन्।
माओवादीले।
परिस्थिति कुरा के भने त्यसलाई जस्तो कुरा के छ भने तपाईँको हारलाई चाहिँ स्वीकार्न पच्न जति सजिलो छ नि, विजयलाई चाहिँ के भन्थ्यो भने स्थापित गर्न चाहिँ तपाईँको चाहिँ गाह्रो हुन्थ्यो।
पार्टीको अध्यक्ष केपी ओलीबाट अब पार्टी चल्दैन, उहाँले छोड्नुपर्छ, उहाँ चाहिँ अभिभावकीय भूमिकाबाट अलि पर बस्नुपर्छ, या भनौँ साँची मात्रै बस्ने हो कि के गर्ने हो, उहाँले नेतृत्व छोड्नु पर्यो। अझ सिधा सिधा भनौँ ड्राइभिङ सिटबाट तपाईँ हट्नुहोस्। अब
त्यो भन्यो कसले
नाम लिनुपर्छ मैले, 10 जना जो एकातिर, 2 जना 3 जना एकातिर, जो औँलामा गन्नेहरू एकातिर, 10 जना बहुमतहरू 2/3 एकातिर छन् नि सचिवालयमा।
भन्नुहोस् न, खोइ मैले सुन्नुहोस्, मैले त्यस्तो देख्दिनँ साँच्चै भन्नुहुन्छ खोइ उहाँले मैले सुनेको छैन, नसुने, मेरो टिप्पणी केही छैन।
पृथ्वी सुब्बा गुरुङले पनि भन्नुभयो, तपाईँले सुन्नुभयो होला। पृथ्वी सुब्बा गुरुङप्रति तपाईँको टिप्पणी के छ त?
उहाँ
उहाँले भन्नुभयो तपाईँको पेवा हो पार्टी, हाम्रो पनि रगत पसिना छ, तपाईँ छोड्नुहोस् अब
होइन, यदि होइन पिएसले त्यसो भन्नुभएको नै गलत हो, उहाँको पनि प्या होइन, पिएससीको पनि प्या होइन क्या।
भन्नुभयो। तपाईँको मात्र चल्छ, तपाईँले भनेर हामीले गर्ने हो, अब छोड्नुहोस् तपाईँ
पिओसीले पनि भन्ने होइन, उहाँको मात्रै चल्छ, उहाँको मात्रै चल्छ त्यसो भए अर्काले मैले भन्ने होला उहाँको मात्रै चल्छ, उहाँले छोड्नु पऱ्यो नि तपाईँलाई। पहिला जो जो भन्ने छन् नि, अब नाम नलिउँ तपाईँले भन्नुभयो, म पिएससी चाहिँ कुनै पूर्वाग्रही पनि छैन, कसै चाहिँ छैन। म त के भन्छु भने नि अहिलेको कुरा सन्दर्भ मार्केटमा आएको देखेँ मैले, तर अन्ततोगत्तो चाहिँ के भने पहिला सुरुवातका दिनमा त्यो आए, लास्टमा क्लोजिङ हुने बेलामा सर्वसम्मतबाट सबै निर्णय भएर आए होइन, मैले त त्यही बुझ्ने हो।
हो।
तर यदि त्यस्तै हो भने मेरो कुराकानी राजीनामै माग्ने चाहिँ महाराजहरू त्यहाँहरू हुनुहुन्छ भने पहिला उहाँले राजीनामा गर्नु पऱ्यो क्या, जो माग्नेवालाले जिम्मेवारी त उहाँले लिनु पऱ्यो नि, कति पर्सेन्टको जिम्मेवारी उहाँबाट सुरुवात गर्नु पऱ्यो।
तर ओलीजी मात्रै दोषी हो भन्ने उहाँहरूको ठमाइ छ नि त, उहाँ नै हो समस्या।
त्यो कसरी हुन्छ? होइन, ओलीजीका लाम्टाबाट दुध आइन्जेलसम्म चुस्ने तिनै हुन्,
जो जो अहिले विरोधी छन् राजीनामा माग्दै हुनुहुन्छ,
जो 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 छन्, दुध सकिएपछि पनि रगत आइन्जेलसम्म चुसेर बसेका छन्। अब त्यो पनि आउन छोड्यो भनेर त्यसो भनेका हुन् भने मलाई भन्नु केही पनि छैन। अझै ओलीजीको दुध के अरे लाम्टाबाट दुध आउँछ, बसे हुन्छ, तैँ चुसे हुन्छ। सधैँभरि ओलीजीको चाहिँ के भन्दै लाम्टा चुसेर चाहिँ मनपरी गर्ने यो हेर्नुहोस्,
तर ओलीजीकै विश्वासिला पात्रहरू तपाईँले भने शब्दै उहाँको लाम्टाबाट दुध आउन्जेलसम्म जसले त्यसको स्वाद लिए या जसले त्यसलाई चाहिँ निचोरे या जसले दुध दोहे, ती त हिजो ओलीजीकै मान्छे होइन नि।
त्यही त म त्यही भन्दैछु नि हो।
आज एकाएक कसरी उहाँहरू अर्को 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 किताब पुग्नु पर्यो, उहाँहरू राजीनामा किन माग्नुभयो?
अब कुरा के छ, अब उहाँहरूको जसले चुस्ने गर्छ नि त्यो खाने आफै आर्जन गर्दैन नि, आफै आर्जन गर्ने कोसिससँग डराउँदैन, आफूले आर्जन नगरेपछि अर्कोसँग भर पर्नेले त्योसँग सकियो भन्दाखेरि पहिला उसैले छोड्छ क्या, अब त्योसँग छैन, अब कतातिर कुन लाम्टो चुस्न जाने उहाँहरूको त्यस्तो कसैको उहाँहरूको भन्ने कोही व्यक्तिहरू कुन लाम्टो चुस्न जाने, कहाँनिर छ स्वाद कहाँ छ भन्ने खालको चाहिँ सोचाइ राख्नेहरूको त्यस्तो अवस्था आउँछ। हेर्नु त्यो नआउने होइन, तपाईँ त्यो मात्रै हो भनेको त्यही भन्नुहोस् न, अर्को वामपन्थीमा अर्को तपाईँ सुन्नुहोस्
किन अहिले तपाईँ मलाई भन्नु न, जस्तो भनौँ न ओलीजीले नै बनाउनु भयो, अर्थमन्त्री बनाउनु भयो, उप प्रधानमन्त्री बनाउनु भयो, विभिन्न नेताहरूलाई मुख्यमन्त्री बनाउनु भयो, विभिन्न पार्टीको चाहिँ अब जिम्मेवारीमा ल्याउनु भयो, महत्त्वपूर्ण मन्त्रालयमा लाग्नुभयो, धेरै अवसर दिनुभयो। ती मान्छेहरूलाई अब ओली is outdated या भनौँ टु मच भएको हो कि के हो त? उहाँहरू किन फरक हुनुभयो?
होइन, अब
अब तपाईँले छोड्नुहोस्, छोड्नुहोस्, तपाईँबाट अब पार्टी अगाडि बढ्दैन, हामी चलाउँछौँ अब पार्टी।
विषय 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 होइन, त्यस्तो त्यो सुन्नु न, त्यस्तो भन्नेहरू अलिकति फर्किए हुन्छ कि 3 महिना अगाडि 4 महिना अगाडि फर्किए पनि हुन्छ।
कसरी बन्यो यस्तो परिस्थिति? कसरी त्यही चुनावमै गए पनि भयो।
त्यही चुनावमा महाधिवेशनमा गयो भने त नि, महाधिवेशनमा फेरि ओलीकै लाम्टो नचुसिकन चाहिँ पद पाइँदैन भनेर बसेको नि त त्यहाँ। पहिला पहिला त बाजा त बजाएको थियो, पहिला अलिअलि बाजा बजेको थियो, 3-4 वर्ष अगाडि बाजा बजाउँदै थियो तिनीहरूले। अब हाम्रा बाजा बज्दैन, फेरि ओलीसँगै आएर बजाउनुपर्छ भने ओलीसँग बजाउन आएका तिनीहरू, बजायो फेरि बाजा बजायो नि त, नाचे गरे, आफूले प्राप्त गर्ने प्राप्त गरे, प्राप्त त गरे अनि त्यही बेलामा सोच्नु पर्दैन। यो अहिलेको कुरा हो, ओलीलाई अहिले सोचेर हुन्छ, त्यो बेलामा सोच्नु पर्दैन किन महाधिवेशन नहराएको, किन ओलीसँग जोडिएर चाहिँ किन पद लिएका तिनीहरूले, पद लिनेहरू को को हुन् है मलाई थाहा छैन।
सर, मैले तपाईँसँग जान्न चाहेको विषय 2072 साल यता र 82 पुग्दा नपुग्दै कुनै समय या कुनै कालखण्डको हिरो ओली कसरी भिलेनमा चाहिँ परिणत गरियो?
होइन होइन, भिले नै भयो। सुन्नुहोस् पहिलो सुन्नुहोस्,
कुनै बेलाको राष्ट्रवादी नेता जय जयकार I love you भन्ने मान्छेहरू आज किन अगेन्स्टमा भए Nepali जनताले?
होइन होइन, ओलीलाई अहिले पनि I love you भन्छन् नि, मात्रात्मक हेर्नुहोस् न, होइन हत्यारा नि भन्छन् नि, हिजो पनि भन्थे, सुन्नुहोस् होइन सुन्नुहोस् न, मैले कुरा हिजो बालेनलाई चाहिँ जय जयकार गर्ने अहिले किन चाहिँ हत्यारा भनेको छ नि त नि।
किन हत्यारा भने त मान्छे? जेनजीको हत्या गर्यो, हत्यारा हो यो, किन भने
दुईजना चाहिँ तपाईँको चाहिँ ती चाहिँ के तिनजना चाहिँ सुकुम्बासी बितेपछि त हत्यारा त भने त, किन भने भन्नुहोस् न। त्यो त पोलिटिकल कुरा हो, भन्छ नि, त्यो नभने बिक्री नै हुँदैन। जसले लगाइएको छ मेरो सामान यस्तो हो भनेर चाहिँ प्रचारात्मक रूपमा जसले चाहिँ बोल्न सक्यो गर्न सक्यो त्यो सामान बिक्री हुने नि त हो।
त्यही मैले भने उहाँलाई किन यति धेरै खलनायक बनाइयो, भिलेन बनाइयो?
अब यति धेरै एङ्करहरू छन्, तपाईँ किन यति फेमस हुनुभयो? यहीँ जानुहोस् न, तपाईँ यति एङ्कर, अरू पनि एङ्कर छ नि अरू, तपाईँ किन यति फेमस हुनुहुन्छ? बोल्न सक्नुहुन्छ, जान्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। प्रश्न तपाईँले राख्ने अरूले राख्ने एउटै हो नि, त्यो तरिका हुन्छ, लय हुन्छ, सबै कुरा मिल्छ। त्यसबाट त्यो स्थितिमा अहिले पनि कुरा के भने ओलीलाई म अझै पनि भन्छु नि, ओलीलाई नेकपा एमालेमा कसैले बनाइदिएका ओली आफै बन्नुभएको, यो एकदमै क्लियर कुरा।
आफै बनाउनु।
किनभने हिजो यिनीहरू नै हिजो चाहिँ के भने हिजो त माधव कुमारले राज गरेको पार्टी हो नि त, माधव कुमारका वरिपरि यिनीहरूले चुसेर बसेका हुन्।
ओलीका विरुद्ध घेराबन्दी सुरु भएको छ नि,
ए सुन्नुहोस्, गुटबन्दीकै कारणबाट अहिले चुनावमा पनि हारेर आयो नि त।
गुटबन्दी भएको
तपाईँ 1000भन्दा तल चाहिँ मतले जुन एमाले हारेको छ नि त्यही गुटको कारणबाट आएको छ नि त। 10, 20, 15, 12 सिट कति चाहिँ त्यो अवस्था छ।
यो अचम्म लाग्छ नेताहरूले भने पनि। र त्यो रासपा सभापतिले पनि सुन्नु न, रासपा सभापतिले पनि स्वीकारेको विषय उहाँले भनिरहनु भएको थियो आफ्नो कार्यकर्ता या सांसदहरूलाई।
कुन गल्तीलाई भएर उहाँले राम्रो शब्द भन्नुभएको थियो,
अहिले पनि तपाईँहरू हेर्नुहुन्छ भने तपाईँहरूले पनि महसुस गरेको कुरा, तपाईँको पार्टीले पनि समीक्षा गरेको, कङ्ग्रेसले पनि, सबैले पनि। मैले तपाईँहरू अरू पार्टीको छोडिदिउँ, एमालेको सदस्य, एमालेको सदस्यता लिएको मान्छे कसरी घन्टीमा भोट हाल्न सक्छ?
हाले भोटै बेच्न पनि हिँडेका छन्। अब तपाईँ के कुरा गर्नुहुन्छ?
कसरी त्यस्तो भयो होला?
अब भयो त, अब यो सौता रिसाले पोइका उसमा के गर्ने भन्छन् नि, त्यो गरेका हुन्।
के उद्देश्य, के भनेर
इमान्दारिता भनिदिन्छु म त्यो कुरालाई, केही लाज घिन केही मान्नुपर्ने केही पनि छैन, श्रम मान्नु पनि छैन। तर अब कुरा के भने मान्छेले एकचोटि चाहिँ त्यो खाल्टा खसिसकेपछि अब गर्दैनन्। गरे, मजाले गरे, त्यो हाम्रो मात्रै गरेन क्या, काङ्ग्रेसमा नि गरे, माओवादीमा नि गरे, जम्मै ठाउँ गरेका छन् त्यो कुरा। मैले देखेकै छु, हेर्नुहोस् देशभरि त्यो चाहिँ रिजल्ट यो अहिलेको अब भयो।
कसरी यस्तो भयो भने अचम्म क्या।
अब जस्तो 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 उहाँले के भन्नु भने रविजीले के भन्नुभयो भने नि, रविजीले
एमालेको मान्छे त एमालेमै बस्नु, किन मत दियो भन्न खोजे? या त त्यो ती मान्छेहरू आजबाट एमाले छोडिसके, ती जसले मत हाले ती एमालेका मान्छे हुन् कि अब घन्टीका मान्छे हुन्?
एउटा कुरा के भन्नुभयो भने बडो पोलिटिकल कुरा गर्नुभएको छ। साथीहरू धेरै नमात्यौँ, ती हाम्रा अहिले आएका भोट ती हाम्रा होइनन् हो।
होइनन्। उहाँले भनेको कुरा त्यही त,
यी भोट एमालेका हुन्, यी भोट काङ्ग्रेसका हुन्, यी भोट चाहिँ माओवादीका नै हुन्।
कङ्ग्रेसका पनि हुन्।
उनीहरूको घर कमजोर भएर त्यहाँ नबसेका होइन, उनका घर बलिया छन् हाम्रोभन्दा। हामीलाई मौका दिएका हुन्, त्यसलाई चाहिँ हामीले चाहिँ गरौँ भनेर उहाँले बडो पोलिटिकल कुरा गरेर म इम्प्रेसिभ छु क्या उहाँ त्यो यो शब्द उहाँले अहिले जुन छ नि उहाँले सही कुरा हो।
हो भन्नुभयो, हो यस, हो
तर त्यो हामीले गल्ती गऱ्यौँ नि त, हामी सबै पार्टीहरूको मान्छेले गल्ती गऱ्यौँ, त्यो गल्ती गऱ्यौँ, गल्ती गरेको सजाय त लिनु पऱ्यो नि त। ठिक्क भइसक्यो यिनलाई, किनकि यी अहिलेकालाई साइज पनि ठिक्क भएको छ, मातेर वर्षौँसम्म त्यसैले चाहिँ अब गरेको छ, उहाँ नाति जन्मिसक्यो, उसैलाई मन्त्री चाहियो, उसैको रजाइ छ, अनि कसरी हुन्छ त?
उसैको रजाइ छ।
अनि उसले हाल्छ त होइन।
चितवनको जनतालाई के भन्नुहुन्छ?
सुन्नुहोस् न, यो सुन्नुहोस्, जित्ने कुरा होइन, ठिक छ होइन, 3 पटक होइन 5 पटक पनि जित्छ नि त।
चितवन दुईका जनतालाई तपाईँ, त्यहाँको जनताले त एकपटक हो र तिन तिन पटक जिताइदियो, त्यो गलत भए किन जिताउने त भन्न खोजेँ?
अब केपी ओलीलाई पनि त पटक पटक जितेर प्रधानमन्त्री भएका हिजो लगेन त नि तपाईँको, यही सरकारले पनि लर हाल्छु भने त लकै छ त, लकै हो त। शेरबहादुर चाहिँलाई चाहिँ तपाईँको देशको यो प्रजातन्त्रको लागि लड्ने र चाहिँ यो मुलुकलाई यहाँसम्म पुर्याउने योगदान त थियो होला नि त। उसलाई पनि इन्टरपोलको चाहिँ के भन्थ्यो, नोटिस जाहेर गरेर ल्याउँछु भनेको थियो, त्यसलाई त न्याय त पाए त, red corner नोटिस पनि त जाहेर गर्न दिएन नि त।
red corner notice नै
कुरा के भने एक ठाउँ मात्र हुँदैन नि त सञ्चालन गर्ने कुरा त। यी हातका औँला पनि तपाईँको प्रत्येकको चाहिँ महत्त्व छ नि त, एउटा मात्रै औँलाको त पावर हुँदैन नि त। पावर त के भने चारैतिरको छ नि त सबैसँग, न्याय र अन्यायको कुरा छ नि त, मान्छेहरू लड्छन् भिड्छन् आदि गर्छन् नि।
हो नि।
त्यसो भएर कुरा के हो भने अहिलेको सरकार धेरै दम्ब नगरे हुन्छ। मैले के भन्छु भने अहिलेको सहकारी सुन्नु, अब सहकारी पीडितको कुरा अब यही कुरा छैन।
होइन, सहकारी पीडितलाई को मान्छेले ठग्यो, के मान्छे छ? जीवी छवि रवि तिनटैको मुद्दा फिर्ता भयो, सक्यो।
अब मान्छेले के भन्छ, अब ऊ चाहिँ के भने ल रविप्रति अन्याय, जीवी र छवि, जीवीको कुरा आज त जीवीले अब हेर जीवी त अदालतै जान्न नपरिकन चाहिँ मुद्दा निकालिदियो त सक्यो त।
उहाँहरूलाई त अन्याय भएर छ, एउटै किसिमको मुद्दा त सबैले एउटै हो नि, सक्यो त खेल एक दिन पनि।
अब जीवीलाई कसले गर्ने? अब जीवीलाई ल्याएर त के भने मनोनित गरेर चाहिँ ऊ प्रधानमन्त्री बनाए भइहाल्यो नि, किन त्यसो गर्नु पऱ्यो र? त्यसर्थ मैले के भन्छ भने राज्यले अहिले फिर्ता गर्दैछ नि, हामीले चाहिँ के भन्थ्यौँ ऋण दिए काम, लोन दिए काम भन्नुभएको छ नि अर्थमन्त्रीज्यूले, त्यो गर्न पाइन्छ, लोन दिन पाइन्छ फिर्ता गर्नलाई, त्यही पैसा असुल गरेर दिनु पऱ्यो नि त। सहकारी पीडितलाई त कुरा के भने उनीहरूकै पैसा छ त, त्यही असुल गरेर दिनु पऱ्यो नि त। त्यो सुरुवात गरेको खोइ त, त्यो गरेको छ भनेको मतलब कुरा के भने बलियाको चाहिँ के भनेदेखि जसका चाहिँ हातमा चाहिँ लाठी छ उसका भैँसी भन्थ्यो क्या पहिला।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने चर्चा छ,
र ठिक छ, किन नबन्ने एउटा बिचरा त्यो उहाँ चाहिँ के अरे चुन्नुमुरीमा जन्मेको बाबु रहेछन्, ती भएर हामीलाई के बिग्रियो र, अरू भएर र ती भएर के फरक छ र हामीलाई?
अनि एक्सन लिन सक्नुहुन्थ्यो नि त उहाँले।
ठिक छ नि, एक्सन लिनलाई के होइन, ठिक छ, हो एकदम होइन, ठिक देखियो नि उहाँले के के समात्नु हो भने त अहिले आइरहेको छ, च्याप्प च्याप्प समात्नु होइन, सबै कुरा जताततै समातिने होइन, समाएको राम्रो, समाएकै राम्रो।
च्याप्प च्याप्प समात्ने सुदन आटिलो गोर्खाली गुरुङको छोरा, ठुला माछा, ठुला माछा जति आजसम्म उहाँ भएको कति समाउनुहुन्थ्यो होला है?
यो जति पनि त के भने हामीलाई त यिनीहरूले जति जनतालाई दुःख दिए गरे, मैले त भन्छु अझै पनि बुद्धि छ भने तपाईँहरू 100 मिटर रेसमा दौडाउनु भएको छ, तपाईँहरू जाने भनेको ठाउँ चाहिँ के भन्थ्यो भने 42 किलोमिटर हो, म्याराथन हो। म्याराथन दौडाउने मान्छे चाहिँ 100 मिटर दौड्दा बिचमै थाक्छ, गिभअप गर्नुपर्ने हुन्छ। त्यसो भएर ठिक्क दौडाउनुहोस्, यो 5 वर्ष पुर्याउनु त पर्ने होला नि त फेरि।